एमालेसँग गठबन्धन गरेर बरू गएको भए हुँदो रहेछ, त्यस्तो चाहिँ कहिले आछ छलफलमा?
होइन, यो त पार्लियामेन्टको कम्पोजिसन कस्तो छ त्यसले सरकार बनाउने सवालमा गठबन्धनको स्वरूप निर्माण गर्ने हो। त्यसलाई चाहिँ गर्दै गर्दैनौँ भन्न मिल्दैन, होइन? अब त्यो पार्लियामेन्टमा चाहिँ त्यो सबै पार्टीको प्रतिनिधित्व भयो, धेरै पार्टी आए, तर कसैको पनि बहुमत आएन भने हाम्रो संवैधानिक व्यवस्था अनुसार त्यो बाध्यकारी हुन्छ। तर निर्वाचनमा चाहिँ पार्लियामेन्टमा धेरै सिट चाहिँ अरूसँग मिलेर जितिन्छ भन्ने कुरा फेरि पनि भ्रम हो। एमालेसँग मिलेर गएको भए पनि जनताले के भन्थे भने फेरि चाहिँ के अरे सत्ताका लागि, फेरि खानका लागि अथवा जे जे
लुट्नका लागि
मिलेर आएको भनेर त्यो चाहिँ झन् प्रत्युत्पादक हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले हामीले कसै एमालेका लागि पनि फाइदा हुँदैन थियो, हामीका लागि हाम्रो लागि पनि फाइदा हुँदैन थियो। त्यो त झन् जनताले अरूलाई भोट हाल्ने सजिलो वातावरण बन्ने स्थिति बन्थ्यो। त्यसैले हामीले चाहिँ निर्वाचनमा गठबन्धन गर्ने कुरा मलाई अब पछिल्ला दिनहरूमा यो चाहिँ पार्टीका सदस्य हुन्छन् जनता, ती पार्टीका सदस्यले पार्टीको माथिको नेताले भनेर मान्छन्, तिनले माथिको नेताले विज्ञप्ति निकालिदिएपछि त्यो विज्ञप्तिमा जे भनेको थियो त्यही मान्छन् भनेर सोच्ने कुरा बेकार हो।